गऱ्यौँ र त्यसमा बचत आय आर्जनको कुराहरू गरिसकेपछि उहाँहरू एकदम परिवर्तन हुनुभयो र त्यहीँ उहाँहरूले चाहिँ बच्चाहरूलाई स्कुल पढाउन सुरु गर्नुभयो। र अहिले विगत एक वर्षदेखि अहिले हामीले त्यो टोलमा चाहिँ सबैले बाख्रा, पाडी होइन, बङ्गुरहरू वितरण गरेका छौँ, तरकारीको बिउहरू दिएको छौँ। तपाईँ गएर हेर्न सक्नुहुन्छ, अहिले हरेक घरमा चाहिँ टनन्न तरकारी फलेको छ आफ्नो जग्गामा। अहिले बाख्राहरू पनि, बाख्रा पाडीहरू एकदम राम्रो भएको छ। हामीले पाडीहरू दिएर भ्याक्सिनेसनको कुराहरू गरेका छौँ। त्यसपछि आएर यो बिमाको कुराहरू पनि हामीले गरिरहेका छौँ होइन, सबै चिज प्याकेज दिएको छौँ। अहिले त्यो चिताइनको टोलबाट पहिला एकजना मात्र बच्ची विद्यालय जान्थ्यो भने अहिले त्यो टोलबाट लगभग 41 जना बालबालिकाहरू विद्यालय जान थालेका छन्। त्यो पनि एकदम रेगुलर। त्यहाँ हामीले त्यहाँको प्रधान अध्यापकसँग पनि सोध्यौँ, उहाँले पनि भन्नुभयो, ओहो पहिला त यहाँ यो टोलमा कोही पनि आउने थिएन, अहिले त यहाँ बच्चाहरू स्कुल आएको देख्दा म के भएछ भनेर उहाँ हेर्न आउनुभयो भनेर सुनाउनु पनि भएको थियो। र अहिले त्यहाँको बच्चाहरू चाहिँ फर्स्ट सेकेन्ड भइरहेछन् मुसहर समुदायको भन्ने त्यो छ। यो अवसर नपाएर हो वा एउटा संस्थाले 2 वर्षमा उहाँहरूलाई राम्रोसँग काम गर्दा यति परिवर्तन आयो भने हेर्नुहोस् त, स्थानीय सरकार छ, उहाँहरूसँग टन्न स्रोतहरू छ, शिक्षाको काम गर्ने शिक्षा शाखा छ, कृषिको काम गर्ने पशु कृषि शाखा छ, पशुको काम गर्ने पशु शाखा छ, महिला बालबालिका हेर्ने महिला बालबालिका शाखा, स्रोत साधन सबै छ, तर पनि उहाँहरूको अवस्था जहाँको छैन छ। त्यही भएर यो नागरिक समाज संस्था अनि सरकारी निकायहरू चाहिँ मिलेर गऱ्यो भने यो गरिबी हटाउन सकिन्छ र आय आर्जन गराएर उनीहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने एउटा त्यो चाहिँ हामीले इक्जाम्पलको रूपमा चाहिँ दिएको पनि छौँ।
हजुर, हामी कार्यक्रम मुसहर महिला सशक्तिकरणमा छौँ। आज हामी यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने South Asia Partnership Nepal SAP नेपालका प्रादेशिक संयोजक जनक कार्कीसँग कुराकानी गरिरहेका छौँ। म कुराकानीलाई नै निरन्तरता दिन चाहन्छु। जनक सर, अब यो परियोजना लगभग अन्तिम अन्तिमतिर पनि छ, यो तत्कालको लागि होइन। यहाँहरूले यसरी विभिन्न किसिमको परिवर्तन ल्याएको उदाहरण यहाँले यो कार्यक्रम मार्फत यसअघि प्रस्तुत गरिसक्नु भएको छ। के भन्नुहुन्छ, यहाँहरू छोडेर अब जानै लाग्दाखेरि तत्कालको लागि परियोजना थप हुने नहुने भविष्यका कुरा होलान्। अब परियोजना यहाँहरू छोडेर यो कार्यक्रम सकिरहँदाखेरि त्यहाँका मुसहर समुदायको प्रतिक्रिया कस्तो छ, के चाहन्छन् उनीहरू? र यहाँले अघि पनि स्थानीय सरकारको कुरा जोड्नुभयो, अब यो यहाँहरूले गरेको जस्तै परिवर्तनलाई निरन्तर रूपमा अगाडि बढाउन अझ राम्रो बनाउनका लागि चाहिँ स्थानीय तहले के गरिदिनु पर्छ जस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो प्रश्न सोध्नुभयो। स्थानीय सरकार भनेको एकदम दिगो सरकार हो होइन। हामी सङ्घ संस्था भनेको 1-2 वर्ष आउँछौँ, उहाँहरूलाई केही कुराहरू सिकाउँछौँ, त्यसपछि जान्छौँ। तर स्थानीय सरकार भनेको चाहिँ सधैँभरि यहीँ रहने संस्था हो। त्यसले गर्दाखेरि हाम्रो यो कार्यक्रमको डिजाइन पनि के छ भने एउटा त मुसहर समुदायको सशक्तिकरण गर्ने, उनीहरूको नेतृत्व क्षमताको विकास गर्ने हो, ताकि त्यो नेतृत्वले गएर वडा कार्यालयमा गएर बजेटहरू सोधखोज गर्न सक्छ, योजनाहरू माग गर्न सक्छ, जुन अहिले भइरहेको छ। जस्तो विगतको कुराले हेऱ्यो भने मुसहर समुदाय कुनै पनि समितिहरूमा थिएन। अब अहिले मुसहर समुदायले वडा कार्यालयबाट बजेट ल्याएर उपभोक्ता समितिमा बसेर बाटो घाटो बनाएको कुराहरू पनि छ होइन। त्यो खालको हामीले एउटा त उनीहरूको क्षमता अभिवृद्धि गरेका छौँ। उनीहरू वडामा गएर, नगरपालिकामा गएर मेयरहरूसँग, उपमेयरहरूसँग, वडा अध्यक्षसँग बजेट माग गर्न सक्ने, योजना माग गर्न सक्ने भएको छ। र अर्को कुरा भनेको हामीले विभिन्न खालको नीतिगत पैरवीहरू गर्दै आइरहेका छौँ र गराएको पनि छौँ। जस्तो उदाहरणको लागि भन्ने हो भने यहाँहरूलाई पनि थाहा छ, यो तराईका अधिकांश माझी मुसहर समुदायको हरू घरबार विहीन छन् होइन, भूमिहीन सुकुम्बासीहरू नै छ। र अहिले यो सरकारले जुन भूमिहीन सुकुम्बासीहरूलाई जग्गा वितरण गर्नको लागि सुकुम्बासी आयोगहरू बनाएको छ, विगत 5 वर्षमा पनि बने र अहिले पनि बनिरहेको छ र पनि काम अगाडि बढ्न सकेको छ। यो अवस्थामा चाहिँ हामीहरूले स्थानीय सरकारलाई घचघच्याउने कामहरू गऱ्यौँ, पैरवीको लागि एक किसिमको हामीले समूहलाई 2 वर्षमा धेरै स्रोत साधन सम्पन्न बनाएका छौँ। किन छौँ भने हामीले अहिले पैरवी मञ्च छ, त्यो समूहलाई हामीले दर्ता गरेका छौँ। दर्ता गरिसकेपछि उनीहरूको अस्तित्वमा छ नि, भोलि उनीहरूले हरेक वर्ष उनीहरूले बजेट माग गर्न सक्छ, रकमहरू माग गर्न, आय आर्जन गर्न सक्छ। हामी गइसके पछाडि हामीले दिगोपनको लागि हामीले सोचेको छौँ। जस्तो हरेक पालिकामा चाहिँ पालिका स्तरीय मुसहर महिला सशक्तिकरण सञ्जालहरू बनेको छ, त्यो सञ्जालहरूलाई हामीले क्षमता अभिवृद्धि गरिरहेका छौँ। त्यसै गरी मुसहर सङ्घ नेपाल राष्ट्रिय मुसहर सङ्घसँग हामीले समन्वय गरिरहेका छौँ, जिल्ला जिल्ला निकायसँग। उहाँहरूले पनि त्यो मुसहर सङ्घलाई एक किसिमले आफ्नो विङ्सको रूपमा लिनुभएको छ होइन। त्यो हुनाले पनि यो समुदाय, मुसहर समुदाय जुन महिलाहरू छ उहाँहरूको चाहिँ समूहहरू त्यत्तिकै सकिने अवस्था चाहिँ छैन। र अर्को कुरो, हामीले चन्द्रनगरमा महाजन मुक्त बचत तथा ऋण सहकारी संस्था नै खोलेका छौँ। यो चाहिँ कसरी सम्भव भयो भने जुन हामीले समूहमा यो रिफ्लेक्ट भन्ने क्लास हुन्थ्यो, त्यसमा चाहिँ जेन्डरको बारेमा, त्यसपछि बजेट योजनाको बारेमा, सामाजिक जवाबदेहिताको बारेमा उहाँहरूको समूहमा गएर 2-3 घन्टा हामीले बसेर त्यो पढाउने कामहरू हुन्थ्यो हाम्रो स्टाफहरूबाट। त्यो काम गरे बापत जुन खाजा नास्ताको पैसा चाहिँ हामीले अब सिधै उहाँहरूको ब्याङ्क उसमा राख्ने भनेर हामीले एउटा निर्णय गरायौँ। र त्यो गर्दै जाँदाखेरि अब चन्द्रनगरमा हाम्रो लगभग 32 लाख रुपियाँ जम्मा भयो। त्यो जम्मा भएको रकमले चाहिँ हामीले सहकारी नै गठन गरिसकेको छ। र त्यो सहकारी गठन गरिसके पछाडि त्यसको एउटा महत्त्वपूर्ण पाटो चाहिँ के छ भने मुसहर समुदायहरूले आफ्नो त आय स्रोत केही पनि छैन र विभिन्न कोही बिरामी पर्दा, मर्दा, कहीँ बाहिर जानु पर्यो भने महाजनकोबाट गएर उहाँहरूले ऋण ल्याउनुहुन्छ।
हजुर।
ऋण ल्याउँदाखेरि उहाँहरूले लगभग 4 रुपियाँदेखि 5 रुपियाँसम्म, 3 रुपियाँको त कुरा होइन, 4देखि 5 रुपियाँसम्म ब्याजमा चाहिँ ऋण ल्याउनुहुन्थ्यो।
हजुर।
र त्यो ऋण लिएर आइसके पछाडि उहाँहरूले त्यो ब्याज र सामा तिर्दा तिर्दै उहाँहरूको जीवनै समाप्त हुने अवस्था क्या होइन।
हजुर।
उहाँहरूको ऋण ल्याएपछि अब तिर्नु पर्यो, हरुवा चरुवा भएर बस्नुपर्ने, एकदम सस्तो मूल्यमा उहाँहरूको घर खेतमा गएर काम गर्नुपर्ने। यसरी चाहिँ अधिकांश मुसहर समुदाय हरुवा चरुवा र दैनिक उसमै जीवनहरू व्यथित भइरहेको अवस्था थियो। तर हामीले चाहिँ त्यो चिजबाट मुक्त गर्नको लागि अब के गर्ने त भन्ने उद्देश्यले गर्दै जाँदा यो सहकारी गठन गरौँ भन्ने कुरा हो। त्यसै गरी मुसहर सङ्घहरूसँग समन्वय गऱ्यौँ होइन, उहाँहरूले चाहिँ ल अब यसरी गरौँ भनेर अनि हामीले चाहिँ यो महाजन मुक्त बचत तथा ऋण सहकारी संस्था गऱ्यौँ। अब अहिले पालिकाले पनि उहाँहरूलाई बजेटहरू सहकारी मार्फत आय आर्जनको लागि बजेटहरू दिइरहनु भएको छ। एउटा राम्रो पक्ष के छ भने उहाँहरूले चाहिँ त्यहाँबाट पैसा ल्याएर होइन, 1.5 रुपियाँमा पैसा ल्याएर बाख्रा भैँसी पाडा किन्न थाल्नु भएको छ। हिजो अस्तिको कुरा मात्र हो, हाम्रो मुसहर समुदायको 3जना युवाहरू चाहिँ सहकारीबाट ऋण लिएर अहिले विदेश जानुभएको छ आय आर्जन गर्न। यो एउटा सुखद पाटो हो। हिजो चाहिँ उहाँहरूले ऋण लिँदाखेरि 4 रुपियाँ 5 रुपियाँ महाजनकोबाट ऋण ल्याउनु पर्ने हुन्थ्यो, आफ्नो जीवन नै बन्धक बनाउनु पर्ने हुन्थ्यो र त्यहाँ कमाएको आधीभन्दा बढी त ऋण तिर्दैमा जान्थ्यो भने अब अहिले सहकारीबाट आएको छ, त्यो खालको एउटा दिगोपनामा त्यो चिजहरू चाहिँ भएको छ।
हजुर।
र अर्को कुरो के छ भने जस्तै स्थानीय निकायहरू, मेयरहरू, वडा अध्यक्षहरूले पनि त्यो समूहलाई हामी पनि अब आगामी दिनमा चाहिँ समूहलाई हामी आय आर्जनको लागि, नेतृत्व क्षमता विकासको लागि कार्यक्रमहरू दिन्छौँ भनेर उहाँहरूले पनि धेरै कमिटमेन्ट गर्नुभएको छ। जस्तै भूमिको कुराहरूमा भर्खरै हरिपुर नगरपालिकाले पनि भूमिहीनहरूलाई जग्गाहरू लाल पूर्जाहरू दिनको लागि एग्रिमेन्ट गरेर आएको छ। हामीले बिचमा यो कार्यक्रमहरू पनि धेरै पटक गऱ्यौँ। चारैवटा पालिकामा भूमि सम्बन्धी दलित सशक्तिकरण ऐन यसलाई प्रभावकारी रूपमा लागू गर्नको लागि त्यसको बारेमा हामीले गऱ्यौँ। मिटर ब्याजीहरूको लागि पनि हामीले धेरै कार्यक्रमहरू गरेर सबैतिरबाट हामीले एक किसिमको यो जुन दबाब दिनुपर्ने छ, पैरवी गर्ने छ, त्यो चाहिँ हामीले गरिसकेका छौँ। र अब आगामी दिनहरूमा चाहिँ यो कार्यक्रम पछि हामी निरन्तरता दिने उसमा पनि छौँ र मुसहर सङ्घ लगायत स्थानीय तहले पनि यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने उहाँहरूको पनि माग छ। र साथसाथै केही समय नहुँदा पनि स्थानीय निकायले चाहिँ हाम्रो समूहलाई चाहिँ सहयोग गर्ने प्रतिबद्धता चाहिँ जनाइरहनु भएको छ।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। अब यो अन्तिमतिर यो यहाँले यति अनुरोध गर्नुभयो, स्थानीय पालिकाको कुरा पनि ल्याउनुभयो, समग्र प्रगतिका कुराहरू, सम्पन्न गरेका कामका कुराहरू फेरिस्त प्रस्तुत गर्नुभयो। अन्तिममा चाहिँ रेडियो यो कार्यक्रम मुसहर महिला सशक्तिकरण सुनिरहनुभएका आम मुसहर समुदाय लगायत अरूलाई यहाँको संस्थाको तर्फबाट के अनुरोध छ अन्तिममा?
धन्यवाद। सर्वप्रथम त म हाम्रो रेडियो एकतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति इफोर्ट हामीले लगाएका छौँ त्यति नै इफोर्ट चाहिँ यहाँहरूले यो कार्यक्रम मार्फत पनि मुसहर समुदायलाई एउटा जनचेतना अभिवृद्धि गर्नलाई एउटा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। हामी फिल्डमा जाँदाखेरि पनि ओहो हाम्रो आवाज आइरह्यो भनेर उहाँहरूले एकदम त्यसलाई लिनुभएको छ, महत्त्वपूर्णको रूपमा लिनुभएको छ। र जुन मिडियाले होइन, यहाँको जस्तै पत्र पत्रिकाहरूदेखि लिएर अनलाइनहरूदेखि लिएर यो रेडियो टेलिभिजन बाट पनि यो मुसहर समुदायको आवाजलाई बुलन्द गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। त्यसै गरी स्थानीय सरकार अनि स्थानीय तहमा भएका विभिन्न नागरिक समाज सङ्घ संस्थाहरू, नेपाल मुसहर सङ्घहरू होइन, दलित सशक्तिकरण आयोगहरू, उहाँहरूले पनि राम्रो भूमिकाहरू खेलिरहनु भएको छ। जस्तै जिल्ला स्थित विभिन्न निकायहरू छ, उहाँहरूले पनि समग्र रूपमा यो कार्यक्रममा आबद्ध भएर एउटा सहकार्य गरेर दलित समुदायको आर्थिक, सामाजिक, राजनीतिक सशक्तिकरणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। र यस क्रममा हामीले जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय होइन, सरकारी वकिलको कार्यालय लगायत।